यही फेब्रुअरी 1बाट सुरु भइरहेको जापानिज भाषाको जेएफटी परीक्षामा एम्बिसन गुरुको जापानिज भाषाको जेएफटी प्रिपेरेसन क्लास लिई सङ्खुवासभाबाट दशरथ राईले जेएफटी भाषा परीक्षामा हिजो मात्रै 225 को स्कोर ल्याएर पास हुनुभएको छ। सर्वप्रथम त उहाँलाई म लगायत एम्बिसन गुरुको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
हस् सर, thank you sir.
तपाईँले एम्बिसन गुरुमा आएर कुन कुन कोर्स लिनुभयो जापानिज भाषाको?
म यहाँ एम्बिसन गुरुमा आएर JFT preparation class, lab test र इरोदोरी क्लास फिजिकल्ली लिएर मैले पास गरेको हो।
इरोदोरीको A2 को कक्षा हो।
त्यो पनि मैले लिएको हो।
अनि तपाईँले इक्जाम दिँदाखेरि अब म सानो तपाईँसँग धेरै विद्यार्थीहरूले कस्तो टाइपको प्रश्नहरू आउँछ, कस्तो आएको थियो भन्ने प्रश्नहरू गरिरहेको हुन्छ होइन?
हजुर हजुर सर।
तपाईँले चाहिँ यो हिजो मात्रै पास गर्नुभयो है, अनि तपाईँलाई टाइम पुग्यो कि पुगेन?
हजुर सर। मलाई टाइम यहाँनिर ल्याब टेस्ट दिएपछि यहाँको ल्याब टेस्टले गर्दा चाहिँ मलाई एकदमै हेल्प गरेको छ।
हजुर।
मैले चाहिँ 35 मिनट एक्स्ट्रा टाइम हुँदाखेरि चाहिँ मैले लिसनिङ सकिसकेको थिएँ।
हजुर।
लिसनिङ 3वटा स्क्रिप्टहरू चाहिँ सकिसकेको थिएँ र मैले 35 मिनट एक्स्ट्रा बचेको चाहिँ कुपनहरू, कन्भर्सेसनका कुराहरू थियो, त्यो मैले चाहिँ त्यही 35 मिनटहरू चाहिँ कभर गरेँ।
ए हजुर। हो, भनेपछि तपाईँलाई जस एम्बिसन गुरुको यो जेएफटी प्रिपेरेसन कोर्सले चाहिँ धेरै नै सहयोग
मलाई 100मा 99 नै हेल्प गर्यो।
गर्यो है। अनि हाम्रो यहाँको यो जुन जेएफटी प्रिपेरेसन कोर्समा हामीले जसरी क्वेसनहरू बनाउँछौँ, मोक टेस्टहरू गरिरहनुहुन्छ, त्यो मोक टेस्टका प्याटर्न र त्यहाँ भएका क्वेसनहरू जेएफटी परीक्षामा चाहिँ मिल्दोजुल्दो खालको आउँथ्यो कि नै?
हजुर। मिल्दोजुल्दो नै आउँथ्यो सर।
मिल्दोजुल्दो नै आउँथ्यो है, ठ्याक्कै त आएन,
हजुर, मलाई ठ्याक्कै चाहिँ आएन, तर कोही कोही क्वेसनहरू चाहिँ ठ्याक्कै आइरहेको थियो। हजुर हजुर।
आइराखेको थियो होइन? भनेपछि जे होस् तपाईँको कन्फिडेन्ट चाहिँ बढायो पनि होइन? अनि धेरै विद्यार्थीहरूले कति विद्यार्थीहरूलाई त इरोदोरी पनि पढ्नुपर्छ र सेन्से भन्छन् होइन?
हजुर।
त्यसमा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
इरोदोरी पढेर चाहिँ पास गर्न धेरै नै 100% नै म भन्छु, इरोदोरी पढेर चाहिँ पास भइन्छ।
भनिन्छ है।
त्यसमाथि यहाँ एम्बिसन गुरुले चाहिँ मलाई धेरै नै हेल्प गरेको छ।
कति घन्टाको क्लास हुन्छ एम्बिसन गुरुमा इरोदोरी A2 को?
एम्बिसन गुरुमा चाहिँ 1 घन्टाको फिडब्याक क्लास र 1 घन्टाको टेस्ट प्रिपरेसन।
त्यो त हाम्रो प्रिपेरेसन क्लास, त्यो बाहेक इरोदोरी A2 को क्लास पनि होइन?
हजुर हजुर, 2 घन्टाको।
2 घन्टाको हाम्रो इरोदोरी A2 को क्लास हुन्छ। र तपाईँले जुन इरोदोरी A2 को हाम्रो 45 दिनको क्लास छ र त्यो सँगसँगै हामीले जेएफटी तयारी कक्षालाई एउटै टाइम बनाएर लिएर गएको थियो होइन?
हजुर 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 हजुर
ताकि विद्यार्थीलाई इरोदोरी पढ्ने बित्तिकै ल्याबमा गएर फेरि टेस्टका क्लासहरू चलाउँ भनेर।
हजुर सर।
र तपाईँ जस्तै जापानिज भाषा सिक्दै गरेका विद्यार्थीहरूलाई एम्बिसन गुरुमा नै किन पढ्ने त?
हजुर सर। एम्बिसन गुरुमा चाहिँ मैले अहिलेसम्म यो ल्याब टेस्टहरू कहीँ पनि सुनेको पनि छैन, देखेको पनि छैन।
हजुर।
एम्बिसन गुरुले चाहिँ यो अलिक नयाँ सिस्टम ल्याएर हामीलाई चाहिँ अलिक हेल्प गरेको छ।
जस परीक्षा पास गर्नको लागि जस्तो रियल इक्जाम जस्तै
हजुर, रियल इक्जाम जस्तै।
यहाँ बसेर इक्जाम दिँदाखेरि चाहिँ ठ्याक्कै जेएफटी परीक्षै दिए जस्तो लाग्छ है।
हजुर हजुर हजुर। यहाँ ल्याब टेस्ट दिएपछि चाहिँ कस्तो कन्फिडेन्ट हुने, अब त्यहाँ दिइरहेको जस्तै रियल इक्जाम दिइरहेको जस्तै हुने र रियल इक्जाम दिँदाखेरि पनि हामीले टेस्ट दिइरहेको हो कि रियल इक्जाम दिइरहेको जस्तो हुने क्या, अनि
हजुर। ए मतलब त्यो इक्जाम हो भन्ने त्यो डरै नहुने भनौँ हो।
डरै नहुने।
अनि त्यति मात्रै नभएर एम्बिसन गुरुमा आइसकेपछि तपाईँले कुनै एउटा प्याकेज लिनुभयो, मान्नुहोस् तपाईँले जेएफटी प्रिपेरेसन क्लास लिनुभयो या त इरोदोरी A2 या त N5 N4 स्किलका क्लासहरू जुनसुकै लिँदा पनि एम्बिसन गुरुले अनलाइन प्लेटफर्मबाट के के कुराहरू दिइराखेको थियो तपाईँलाई निःशुल्क चाहिँ?
हजुर हजुर हजुर। मलाई निःशुल्क चाहिँ खान्जी, विशेष गरी अब खान्जी त गाह्रै छ, उहाँहरूले अब एम्बिसन गुरुले चाहिँ मलाई खान्जीको प्याकेजहरू चाहिँ हजुर
तपाईँलाई मात्रै होइन, त्यो सबैलाई चाहिँ हामी एम्बिसन गुरुमा यदि कोही विद्यार्थी पढ्छ भने उसलाई हामीले लेसन वाइज खान्जीका च्याप्टरहरू अनलाइन मार्फत फ्री गरिदिएका छौँ होइन?
हजुर हजुर हजुर। सबैलाई फ्री गरिदिनु भएको छ, त्यो चाहिँ एकदम राम्रो मलाई लागेको छ झन् प्लस
राम्रो होइन? अनि एप डाउनलोड गर्ने बित्तिकै 10वटा मोक टेस्ट फ्री गरिदिएको छ र पढ्न आउने विद्यार्थीको लागि mock test, unlimited mock test पनि हामीले ल्याबमा फ्री नै गरेका छौँ होइन?
फ्रीमा। हजुर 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 हजुर
तपाईँ जस्तै जापानिज भाषा पढिरहेका साथीहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर। यदि तपाईँहरू पनि जेएफटी पास गर्न चाहनुहुन्छ भने एम्बिसन गुरु प्लेटफर्म चाहिँ एकदमै राम्रो छ। यहाँनिर चाहिँ इरोदोरी खान्जीका प्याकेजहरू चाहिँ निःशुल्कहरू छ।
हजुर, त्यो बाहेक पनि तपाईँले अनलिमिटेड मोक टेस्टहरू पनि फ्रीमा पाइरहनु भएको छ होइन?
हजुर हजुर, एकदम एकदम।
र यो सँगसँगै अन्तिममा एम्बिसन गुरुमा फेरि पनि धेरै साथीहरूले जेएफटी तयारी कक्षाको लागि साँझको क्लास चाहियो भनेर भनिरहनु भएको थियो। हालसालै यही उसबाट हिजोदेखि नै हामीले एम्बिसन गुरुमा 3 देखि 5 बजेसम्मको लागि JFT preparation course evening shift भनेर सुरु गरिराखेका छौँ। यदि तपाईँहरू पनि समयको बावजुद बिहानको समयमा पढ्न पाइरहनु भएको छैन भने एम्बिसन गुरुमा दिउँसोका पनि क्लासहरू छन्, जहाँ चाहिँ तपाईँले A2, N4 र जेएफटी प्रिपेरेसन कोर्सहरू दिउँसो 1 बजेदेखि 5 बजेसम्म पाउन सक्नुहुनेछ। हस्त, धन्यवाद।